पनि पूर्वाधारहरू, सरकारका पूर्वाधारहरू, चाहिँ प्राइभेट सेक्टरका पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्।
ए को हो यो गोप्रो ल्याउने यहाँ भाँचिन्छ।
धेरै ठाउँमा देशैभरि धेरै सरकारी संरचनाहरू ध्वस्त भएका छन्, जलेका छन्। अब हामी यो
यता नगरेर माथि गर्नु न,
माथि गर्नु न, माथि गर्ने।
पूर्वाधारलाई नेपालको चाहिँ हाम्रो पूर्वाधार हामी आफै बनाउनुपर्छ भन्ने एउटा महाअभियानका साथ यो चाहिँ हाम्रो भोलिन्टियर साथीहरूले जुन काम सुरु गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
माथि गर्नु न।
यो देशैभरि यो अभियानलाई हामीले सरसफाइ अभियान र यसको पुनर्निर्माण अभियानलाई हामीले देशैभरि आजबाट हामीले सुरुवात गरेका छौँ। सबै भोलिन्टियर साथीहरूलाई ठाउँ ठाउँमा सेक्टर वाइज आएर अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु। यो अभियान देश बनाउने अभियान, देश पुनर्निर्माणको जागरण अभियान पनि हो र देश बनाउने अभियान पनि हो। सबै साथीहरूलाई संलग्न हुन म हार्दिक अनुरोध गर्दछु। देशमा रहेका र विदेशमा रहेका सम्पूर्ण साथीहरूले यसमा एकताबद्ध भएर ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्दछु। र यो पुनर्निर्माण हाम्रो करिब करिब संरचनाहरू धेरै ध्वस्त भएका छन्, करिब करिब 1.5-2 खरबभन्दा बढीको संरचनाहरू ध्वस्त भएका छन्। यी संरचनाहरूलाई हामी नेपालीहरूले नै श्रमदानबाट र आर्थिक सहयोग जुटाएर र नेपालीहरूले नै बनाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा हामीले लिएका छौँ।